यो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको अगुवाईमा अथवा निर्देशनमा यो कार्यक्रम पैदल यात्राको कार्यक्रम भइरहेछ। सर्वप्रथम त यो पैदल यात्रा दार्जिलिङदेखि खरसाङसम्मको भएको थियो। त्यस पश्चात खरसाङदेखि सिलगढी सुकनासम्मको पैदल यात्रा भयो, दोस्रो दफाको कार्यक्रम। अनि तेस्रो चरणको चाहिँ कालिम्पोङमा सम्पन्न हुनेछ। कालिम्पोङ जिल्ला समिति युवा मोर्चाको आयोजनामा कालिम्पोङमा हुनेछ। यो आगामी 12 तारिकको दिन चाहिँ कालिम्पोङको पेदोङबाट कालिम्पोङ बजारसम्म 21 किलोमिटरको दूरीको पैदल यात्रा सम्पन्न हुनेछ। अनि यो विषयमा गोर्खा जनमुक्ति युवा मोर्चा कालिम्पोङ जिल्ला समितिको अध्यक्ष श्रद्धेय दाई विदुर राईज्यू र सम्पूर्ण हाम्रो जति पनि डिस्ट्रिक्ट कमिटी युवा मोर्चा छ अनि सम्पूर्ण 13वटै समष्टिको जुन युवा मोर्चाको समितिहरू छ उहाँहरू लागि परेका छन्। र आज पनि हाम्रो यो एउटा सानो सरसल्लाह बैठक थियो, यो बैठक सम्पन्न भयो। र त्यो दिन चाहिँ हामीले धेरैभन्दा धेरै हाम्रो युथहरूलाई आउने आह्वान गर्छौँ, पार्टिसिपेसन गर्ने आह्वान गर्छौँ। किनभने त्यो र्यालीमा हाम्रा केन्द्रीय अध्यक्ष श्रद्धेय विनय तामाङज्यूको उपस्थित रहनेछ, सँगसँगै महासचिव श्रद्धेय अनित थापाज्यू पनि उपस्थित रहनुहुनेछ र उहाँहरूको अगुवाईमा नै यो कार्यक्रम हुनेछ। र केन्द्रीय समितिका सदस्यहरू पनि उहाँहरू समावेश हुनेछन्। कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका सम्पूर्ण सभापति र अन्य सदस्यगण र केन्द्रीय समितिका कालिम्पोङबाट जति पनि सदस्यहरू छन् उहाँहरू पनि यो पैदल यात्रामा सामेल हुनेछ। र यो पैदल यात्रा गर्नुको मुख्य कारण चाहिँ के हो भने अब तपाईँहरूलाई विदितै छ कि देशभरि अहिले एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019लाई लिएर जुन चाहिँ एउटा विरोध प्रदर्शन भइरहेको छ है, आफ्नो आफ्नो मागहरू लिएर अगाडि आइरहेछ। सम्पूर्ण विपक्ष नै अहिले सडकमा उत्रिएको अवस्था छ। अनि देशको 28वटै राज्य र युनियन टेरिटोरिजहरूमा यसको विरोध भइरहेको अवस्था छ। अनि यसको चाहिँ हामी चाहिँ के चाहन्छौँ भने गोर्खा जनमुक्ति मोर्चाले चाहिँ के चाहन्छ भने एनआरसीले गोर्खाहरूलाई पनि असुविधामा पार्छ भन्ने प्रमाण भइसकेको छ। किनभने आसाममा जुन चाहिँ एनआरसी लाग्यो, आसामको एनआरसीले 19 लाख मानिसहरू अनागरिक बने, 19 लाखमा 1 लाख चाहिँ गोर्खाहरू पनि परेका छन्। अब उनीहरूको चाहिँ भोलि भविष्य के हुन्छ भन्ने निश्चित छैन। उनीहरू त्यही घरमा बस्नु पाउँछ, त्यही गाउँमा बस्नु पाउँछ भन्ने निश्चित छैन। उनीहरूको नागरिकता जुन जफ्त गरिन्छ है, त्यो एउटा प्रोसेस छ। अनि यस्तो दुविधामा परेका छन्। अब उनीहरू डिटेन्सन क्याम्पमा उनीहरूले आफ्नो रहल जीवन चाहिँ जिउनु पर्ने अवस्था, एउटा विडम्बना, एउटा दुःख र सङ्कष्टको घडी आइपुगेको छ। र यो जुन परिस्थिति आसाममा छ त्यो परिस्थिति चाहिँ भोलि देशभरि एनआरसी लाग्दाखेरि दार्जिलिङमा पनि हुन्छ र देशभरि छरेर बसेको गोर्खाहरूलाई पनि यो सङ्कट आइपर्छ। अनि यो सङ्कट चाहिँ गोर्खाहरूमाथि आइपर्नु हुँदैन, किनभने भारतीय गोर्खाहरू चाहिँ खाँटी देशका नागरिकहरू हुन्। अनि उहाँहरूले चाहिँ हाम्रो चाहिँ यो देशमा देश निर्माणमा पनि, देशलाई स्वतन्त्र बनाउनुमा पनि, देशको संविधान बनाउनुमा पनि, देशको सुरक्षा गर्नुमा पनि भारतीय गोर्खाहरूको चाहिँ योगदान छ, हामीसँग प्रमाण छ। त्यसले गर्दाखेरि भारतीय गोर्खाहरूलाई विदेशीको लालछना लगाएर पटक पटक हामीलाई दोस्याउने, पटक पटक हामीलाई घृणा गर्ने जुन काम हुन्छ, यो कामहरू चाहिँ भारतमा बन्द हुनुपर्छ। हामीमाथिको जुन असुरक्षाको प्रश्न छ यो चाहिँ हटेर जानुपर्छ भन्ने हामी माग गर्छौँ। अनि हाम्रो श्रद्धेय अध्यक्ष, वर्तमान अध्यक्ष विनय तामाङज्यूले एनआरसीबाट बाँच्नुको लागि भारतीय गोर्खाहरूलाई ओआईको दर्जा दिनुपर्छ है, खाँटी नागरिकको दर्जा दिएर के अरे यो जुन चाहिँ भेरिफिकेसन छ त्यो भेरिफिकेसनमा सुरक्षित राख्नुपर्छ भन्ने उहाँले माग गर्नुभएको छ। त्यो मागमा हामी आत्मसात गरेर अगाडि बढिरहेका छौँ। र सम्पूर्ण जनतालाई पनि यो पार्टीको गोर्खा जनमुक्ति मोर्चालाई बचाउने कार्यक्रम मात्रै होइन, यो राजनीति गर्ने मुद्दा पनि होइन, यो चाहिँ जातीय सुरक्षाको मुद्दा हो। त्यसले गर्दाखेरि सम्पूर्ण जात गोष्ठी, सम्पूर्ण हाम्रो सामाजिक सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ है, क्लबहरू जति पनि छ, अनि नागरिक समाजलाई पनि हामी आह्वान गर्छौँ, सम्पूर्ण विद्यार्थीहरूलाई आह्वान गर्छौँ। तपाईँहरू एकदमै यति बेला देशलाई विद्यार्थीहरूको आन्दोलनले लिड गरिरहेको अवस्था छ है, हाम्रो विद्यार्थीहरू पनि सचेत भएर अगाडि आउनुपर्छ भन्ने हामी उहाँहरूलाई आह्वान गर्छौँ। सँगसँगै जति पनि कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू पनि अगाडि आइदिने, आम नागरिक पनि अगाडि आइदिने, मजदुर वर्ग पनि अगाडि आइदिने। र यो चाहिँ जातिको सवाल हो, जातिको सुरक्षाको सवाल भएकोले गर्दाखेरि हामी सबैलाई नै अगाडि आएर यो अभियानमा सरिक भइदिने हामी आग्रह गर्छौँ। अनि अर्को सिटिजनसिप एमेन्डमेन्ट एक्ट जुन चाहिँ छ त्योबाट हाम्रो पहाडलाई बचाउनु हो भने चाहिँ अब सिटिजनसिप एमेन्डमेन्ट एक्टमा तपाईँहरूलाई थाहा छ कि 3वटा देशको 6वटा धर्मावलम्बीका मानिसहरूलाई सिटिजनसिप दिएर स्थापित गराउने जुन चाहिँ भारत सरकारले निर्णय लिएको छ।
यसरी स्थापित गराउँछ भने हाम्रो पहाडमा चाहिँ ल्याएर स्थापित गराइनु हुँदैन, किनभने यहाँको जुन रिसोर्सेसहरू छ, दार्जिलिङ पहाडको जुन रिसोर्स छ त्यो चाहिँ हाम्रै लागि पनि पर्याप्त छैन। त्यसले गर्दा त हाम्रोमा दुःख छ, त्यसले गर्दा त हाम्रो मान्छे गरिब छ, त्यसले गर्दा त हाम्रो युवाहरूले रोजगार यो ठाउँमा पाउन सकेको छैन र बाहिर पलायन भइरहेको अवस्था छ। आज देश विदेशमा गएर काम गर्नुपर्ने परिस्थिति भइरहेको छ। केले गर्दा? किनभने हाम्रोमा मौका छैन, रिसोर्सेस छैन, यहाँनिर पर्याप्त रिसोर्सेस नभएकोले गर्दाखेरि हामी आफै त दुःखमा छौँ, कष्टमा छौँ। भोलि यहाँनिर चाहिँ शरणार्थीहरूलाई ल्याएर स्थापित गरिन्छ भने त्यो रिसोर्स अझै बाँड्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि बटुवारा हुन्छ, त्यसले गर्दाखेरि हाम्रो जमिनको पनि सुरक्षा हुनुपर्छ। यो जमिन चाहिँ पुर्खाले है जङ्गल फाँडेर, पुर्खाले रगत पसिना जीवनको सङ्घर्ष गरेर जीवन नै त्याग गरेर बनाएको किपट हो है, जीवन नै त्याग गरेर बनाएको सहर बस्ती कमान बजार जति पनि छ यसको सुरक्षा गर्नु हो भने चाहिँ यो ठाउँमा चाहिँ इनर लाइन पर्मिट दिएर चाहिँ सुरक्षित राख्नुपर्छ। किनभने इनर लाइन पर्मिटमा चाहिँ नयाँ शरणार्थीहरूलाई स्थापित गरिँदैन भनेर भारत सरकारले निर्णय लिइसकेपछि हामी यो दुईवटा मागलाई लिएर चाहिँ आगामी 12 तारिकको दिन बिहान 8:30 बजी पेदोङबाट यो पैदल यात्रा सुरु गरिरहेका छौँ।